काजी साहब।
आमा हराउनु भयो त यसमा हाम्रो के दोष? हामीले आमालाई घरबाट लखेटेका होइनौँ, घर छोडेर जानुहोस् पनि भनेका होइनौँ।
तिम्रो श्रीमान ऊ सासु आमा दिनभरि खेतमा काम गरेर थाकेर आएका छन्, खाजा दिइनौ?
मलाई त कतै सरिता र म एक हुन लेखेकै छैन जस्तो लाग्छ।
कति जानेको यो काजीले सबैको अगाडि मलाई छोरी सम्मान हो भनेर मुखले ठिक्क पार्यो, तर भित्रभित्रै मलाई एउटा रखेलको जस्तो व्यवहार गर्छ।
यदि मैले सन्देशसँग बिहे गरिनँ भनेदेखि भाउजू पनि मबाट टाढा हुनुहुन्छ।
त्यो राकेशलाई हामीले त्यत्तिकै किन छोड्ने? त्यसले हामीलाई घरबाट निकालेको छ अनि हाम्रो सबै सम्पत्ति हडेपेको छ।
यिनीहरू गाउँ गएपछि त यहाँ देवी एक्लै हुन्छ। देवी एक्लै भएपछि
तैँले के सोचेको थिइस् पशु? हामीलाई दुःख दिएर घरबाट निकालेर पठाएपछि त आफूले पनि दुःख पाउँछ भनेर सोचेको थिइनस्?
जब जब समाजमा यस्ता पापीहरूको जन्म हुन्छ तब तब गाउँ समाज घर परिवार छरछिमेकी सबैले दुःख पाउँछन्। तर अहिले मैले बुझाएको सबुत प्रमाणले गर्दाखेरि पनि त कहिले पनि फर्केर आउने छैनस्। अब जेलको चिसो छेडीमा पछुताएर बस्न बाहेक तेरो कुनै पनि विकल्प छैन।
हलदार साहब, हतियार लाउनुहोस्।
हस् साहब।
मैले तपाईँहरूको सबै कुरा बुझेँ। तपाईँको देउरानीको छोरो त्यो राकेश भन्नेले तपाईँहरूलाई झुटा आश्वासन देखाएर तपाईँहरूलाई जालसाजीमा पारेर उसले आफ्नो स्वार्थ पुरा गर्नको लागि तपाईँहरूको सारा सम्पत्ति आफ्नो नाउँमा पारेछ, होइन त?
हो इन्सपेक्टर साहब, त्यो बेलामा मेरो छोरो अप्ठ्यारोमा परेको थियो। उसलाई सजिलो बनाइदिन्छु भनेर मलाई झुक्क्याएर सही गर्न लगायो। मैले पनि छोराको राम्रो हुन्छ कि भनेर खाली कागजमा लेप्चे लगाएँ, तर सबै सम्पत्ति तँलाई दिएँ भनेर ल्याप्चे लगाएको होइन। खाली कागजमा लेप्चे लगाइदिएँ, उसले त के के लेखेछ लेखेछ, सबै घर जग्गा पास गरिदिन् भनेर लेखेको रहेछ, तर मैले चाहिँ गरेको थिइनँ हजुर।
ठिक छ। अनि तपाईँले आफ्नो जग्गाको तिरो कहिलेसम्मको तिर्नु भएको छ त? तपाईँको नामबाट तिरो तिरेको रसिद कहिलेसम्मको छ?
सर, मैले त यो वर्षको पनि तिरो तिरेको छु, किनकि मेरो जग्गाको खुरु खुरु मैले तिरो तिरिरहेको छु, मसँग रसिद पनि छ।
हो इन्सपेक्टर साहब, हामीसँग तिरो तिरेको रसिद पनि छ। यदि राकेशले हाम्रो जग्गा किनेको भएदेखि हाम्रो खातामा पैसा पठाएको कारोबार पनि त देखिनुपर्ने हो नि। त्यो पनि देखिएको छैन। उसले दिएको पनि देखेको छैन, हामीले लिएको पनि देखेको छैन भने उसले जालसाजी गरेर हाम्रो सबै सम्पत्ति उसले लिएको त त्यसै ठहर भइहाल्यो नि।
तपाईँले भन्नुभएको कुरा ठिक हो, तर त्यो राकेश एकदम बाठो रहेछ। त्यसले त नेपाली कागजको सही गरेको खाली ठाउँमा आकाशले आमालाई नपालेर सम्पत्ति पनि मै खाने, आमालाई पनि मै पाल्ने भनेर लेखेको रहेछ।
ए, मैले बुझेँ सर, मेरो छोरा आकाशले मलाई नपाल्ने, राकेशले मलाई पाल्ने भनेर सारा सम्पत्ति उसको नाममा पारेको रहेछ। अनि सर, त्यो सारा सम्पत्ति चाहिँ भोगचलन गर्न पाऊँ भनेर मेरो सेखा पछाडि रहेछ कि मेरो सेखा अगाडि रहेछ?
उसले त मैले नै पाल्ने तर सम्पत्ति पनि अहिले नै खाने भनेर लेखेको रहेछ। सेखापछिको कुरा त उल्लेख भएकै छैन।
सर, यहाँबाट पनि प्रश्न हुन्छ कि अहिले उसलाई आमाले पालेको छैन।
अनि आमालाई पनि पाल्ने, सम्पत्ति पनि आफू मात्रै खाने भनेर कागज बनाएको भए अनि त्यो कागज अनुसार कसरी भयो त?
त्यही त, तपाईँहरूमाथि राकेशले जालसाजी गरेको भन्ने कुरा बुझियो, तर यो कानुनी रूपमा पनि प्रष्ट हुनुपर्छ। त्यसैले तपाईँहरूले कागज प्रमाणहरू तयार पार्नुपर्छ। एउटा कागज तपाईँहरूको नाता प्रमाणितको चाहिन्छ र अर्को तिरो तिरेको रसिद चाहिन्छ। अनि तपाईँहरूलाई राकेशले पालेको छैन भन्ने कुरा गाउँलेहरूको सरजमिनको कागज पनि चाहिन्छ। यी सबै कागजपत्र तपाईँहरू जुटाएर ल्याउनुहोस्। त्यसपछि हामी कानुनी प्रक्रिया अनुसार अगाडि बढ्छौँ।
हुन्छ सर, हामी सबै कागज प्रमाणहरू लिएर हजुरलाई भेट्छौँ।
सर, हामी अन्यायमा परेको कुरा त हजुरले थाहा पाइहाल्नुभयो। अब हजुरले जसरी हुन्छ हामीलाई न्याय दिनु पर्यो।
हजुरहरूले न्याय पाउनुहुन्छ, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। ल, तपाईँहरू प्रमाण सङ्कलन गर्नतर्फ लाग्नुहोस्, जित तपाईँहरूकै हुनेछ।
हुन्छ हजुर, अहिले हामी लाग्यौँ, सबै प्रमाण जुटाएर लिएर आउँछौँ।
तँलाई त जति हेऱ्यो उति छुट्छ। एउटै मात्र बहिनी भनेर तँलाई मैले धेरै पुलपुलेँ। आमाले पनि एउटै मात्र छोरी भनेर धेरै माया गर्नुभयो। आज तैँले टाउकोमा टेकिस् होइन? तँलाई राम्रोसँग थाहा छ घर परिवारको इज्जत छोरी मान्छेको हातमा हुन्छ भनेर। त्यसैले तँलाई हामीले खोजेको केटासँग झमझम बाजा बजाएर इज्जतका साथ बिहा गरेर पठाइदिने सोचेका थियौँ। तैँले त हाम्रो अलिकति पनि इज्जत राखिनस्, आफैले रोजिस् होइन, त्यही पनि जात भात केही नमिल्ने केटासँग कसरी चाहिँ यस्तो सोध्न सकिस्? मलाई थाहा छ आमाले केही नभने पनि यही कुरा सहन नसकेर भोलि इज्जत जान्छ कि भन्ने डरले घर छोडेर जानुभएको। यति हुँदा पनि तेरो दिमागमा अलिकति चेत पसेन? मलाई तैँले गरेको निर्णय अलिकति पनि चित्त बुझेको छैन। त्यसैले यदि त्यो सन्देश भन्ने केटालाई तैँले छोड्न सक्दिनस् भने तेरो लागि यो घरको दैलो सधैँको लागि बन्द हुनेछ। नत्र भने कि त्यो सन्देशलाई त्याग कि मलाई त्याग।
ए बुढा, तपाईँले कस्तो कुरा नबुझ्नु भएको हँ? ठिकै छ त, बहिनीले पनि त केही सोच विचार गरेरै मन पराउनु भएको होला। यदि बहिनीको जीवन राम्रो हुन्छ भने हामीले त बहिनीको भविष्य उज्जवल भएको हेर्ने त हो नि।
तिमी चुप लाग सीता। यसले तल्लो जातको केटासँग सम्बन्ध राख्नु पहिला एकपल्ट राम्रोसँग सोध्नु पर्दैन थियो? ए दाइ एक दुई दिन सहनु होला, आमा एक दुई दिन सहनु होला, त्यसपछि त मलाई बोलाइहाल्नुहुन्छ नि, मलाई स्वीकारिहाल्नुहुन्छ नि भनेर सोचेकी थिए होली। तर मैले भनेको नमानिकन त्यो सन्देश भन्ने केटासँग बिहे गरी भने जिन्दगीभर यसको अनुहार हेर्ने छैन र मेरी बहिनी छे भन्ने कुरा पनि बिर्सने छु।
ल ल, अबदेखि नानी त्यो केटालाई भेट्न जानुहुन्न। यो कुरालाई अब यहीँ सिधाउनुहोस् त। यदि यस्तो कुरा बाहिर अरू कसैले सुने भने हाम्रो नराम्रो हुन्छ। त्यसैले तपाईँ एक शब्द नबोली भित्र हिँड्नुहोस् त, भित्र हिँड्नुहोस् भनेको, हिँड्नुहोस् न।
के भयो देवी, किन यसरी आत्तिँदै दौडिँदै आयो कि?
हेर्नुहोस् न, हजुरहरूलाई यी सब कुराहरू कसरी भनौँ, तर नभनी पनि हुँदैन। त्यो काजी त राम्रो सोच भएको मान्छे रहेनछ, त्यसले त मलाई नराम्रो नियतले हेऱ्यो र मसँग नराम्रो गर्न खोज्यो, अनि म त्यहाँबाट भागेर आएकी हुँ।
देवी, के भन्दैछौ तिमी?
हो हजुर, त्यसले त देवी त मेरो छोरी जस्तै लाग्छ भन्नुको अर्थ त हजुरहरूको विश्वास जितेर मसँग नराम्रो सम्बन्ध कायम गर्न खोजेको रहेछ। यही कारणले गर्दा हजुरहरूलाई हुन्छ तपाईँहरू जानुस्, देवीलाई यहीँ छोडिदिनुस्, केही फरक पर्दैन भनेर भनेको रहेछ। मैले बिस्तारै बुझेँ। सुरु सुरुमा त अलिकति मैले पनि सहेको थिएँ, नराम्रो सोचेको होइन होला भन्ठानेको थिएँ। तर बिस्तारै उसले मलाई हातपात गर्दै जाँदाखेरि उसले मलाई कुदृष्टि लगाएको कुरा चाल पाएँ। अब त पक्का थाहा भयो त्यो काजी खराब नियतको मान्छे रहेछ भनेर। त्यसैले बुढा आमा हामी त्यहाँ नजाऊँ।
देवीलाई उसले अति नै माया गरेको देख्दाखेरि मलाई पनि शङ्का लागिरहेको थियो। बाउ जस्तो मान्छेले देवीलाई छोरी जस्तै सोचे होला भन्ठानेको थिएँ, तर होइन रहेछ।
म त आफू सोझो भएर होला अरूलाई पनि सोझो र राम्रो ठान्छु, तर त्यो काजीले तिमीलाई कुदृष्टि लगाएको कुरा सुनिसकेपछि मलाई यहाँ सही नसक्नु भएको छ। ठिक छ, आज म त्यो काजीलाई त्यसै छोड्दिनँ।
बाबु
हजुर तातो रिस नगर्नुहोस्, यदि हजुर काजीसँग झगडा गर्न जानुभयो भने हामी आफै फस्छौँ। अहिले पनि म भागेको कुरा थाहा पाएर त्यसले त्यसका भरौटेहरूलाई जम्मा गरेर मलाई खोज्दै होला। त्यसैले हामी झगडा गर्न जानुभन्दा पनि यहाँबाट छिटोभन्दा छिटो निस्केकै राम्रो हुन्छ।
हो बाबु, आजकल हाम्रो दिनदशा बिग्रेको छ। काजीसँग झगडा गर्नुभन्दा पनि हामी आफै पन्सेको राम्रो, यसमै हाम्रो भलाइ हुन्छ। त्यसैले झगडा गर्ने कुरा नगर, खुर्क हामीसँग हिँड। हिँड्न हिँड।
ओहो गुम्बा दादा नमस्कार।
नमस्कार नमस्कार गौरव, बस न।
आरामै हुनुहुन्छ दाइ?
अँ आरामै छु। अनि भन गौरव, के छ तिम्रो खबर?
मेरो त बिजोग छ गुम्बा दादा।
के भएर चाहिँ यस्तो?
दाइ, मेरो बहिनी सरिताले पल्लो गाउँको सन्देश भन्ने तल्लो जातको केटालाई मन पराउँदै रहेछ। सायद यही कुरा थाहा पाएर सहन नसकेर आमाले पनि घर छोडेर जानुभएको हुनुपर्छ गुम्बा दादा। जति सम्झाउँदा पनि बहिनीले मान्दै मानिन, चुप्प लागेर बस्छ, आफ्नो सुरै छोड्दिन।
गौरव भाइ, हो पहिलाको जमानामा त तल्लो जात माथिल्लो जात भनेर भेदभाव गरिन्थ्यो, तर अहिले यी सबै कुराहरू समान भइसक्यो। यति सानो कुरालाई लिएर किन विवाद गर्ने, किन बहिनीको चित्त दुखाउने? बहिनीले पनि केही नसोचिकन पक्कै मनपेट त दिएन होला। जात सानो भए पनि केटा असल छ होला। केटा र केटी दुवैजना खुसी छन् भने यसमा हामीले नरमाइलो मान्न पर्ने, चित्त दुखाउनु पर्ने कुनै कुरै छैन गौरव भाइ।
दादा, भावनामा बहकिनु र यथार्थमा उतार्नुमा धेरै फरक पर्छ। हो, जातपातमा विभेद गर्नु हुँदैन, समानता हो भन्ने कुरा त एउटा नारा मात्रै हो। यो बोल्दा मात्रै राम्रो सुनिन्छ, तर व्यवहारमा उतार्न सकिँदैन। यी सबै कुराहरू त जिन्दगी भोग्दै जाँदा भोगाइमा फरक पर्ने कुरा हो। तल्लो जातको केटासँग विवाह गरेर जीवन भोग्ने क्रममा कति अप्ठ्यारो परिस्थितिहरू आइपर्छ भन्ने कुराहरू त बहिनीले अहिले सोचेकै छैन। बस त्यो त पछि जीवन भोग्दै जाँदाखेरि थाहा हुन्छ।
तर त्यति बेला पछुताउनु सिवाय अरू केही पनि हुँदैन।
गौरव, तिमी जस्तो शिक्षित आधुनिक युवाले पनि यस्तो कुरा गरेको सुहाउँछ त?
दादा, जतिसुकै शिक्षित जतिसुकै आधुनिक भए तापनि अन्तर्जातीय बिहे गर्यो रे भनेको सुन्दा खासै अप्ठ्यारो लाग्दैन, तर आफ्नै घर परिवारको मान्छेले अन्तर्जातीय बिहे गर्यो रे भनेको सुन्दा सहनै गाह्रो हुँदो रहेछ। जतिसुकै समानता भने पनि समाजले गर्ने भेदभाव छँदैछ र हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यसैले गुम्बा दादा, मेरी बहिनीले गरेको यो निर्णय मलाई मन परेको छैन।
हुन्छ गौरव भाइ, बहिनीले सम्झाउ, तर यति धेरै बहिनीले टेन्सन पनि नदेऊ कि ऊ आवेगमा आएर कुनै गलत निर्णय लिन बाध्य नहोस्।
त्यस्तो त हुँदैन गुम्बा दादा, तपाईँ ढुक्क हुनुहोस्। ल गुम्बा दादा, अहिले म लाग्छु।
ल ल गौरव भाइ,
ल राम्रोसँग बस्नु है त।
ए ल हुन्छ।
बुढा सुन्नुहोस् न, हामी त खुरुखुरु हिँडिरहेका छौँ। अब हामी कहाँ जाने हो, कहाँ गएर बस्ने हो?
देवी, कहाँ जाने कहाँ बस्ने भन्ने कुराको किन तनाव लिन्छौ भन त? म छु, आमा हुनुहुन्छ, यो कुरामा तिमीले कुनै पनि तनाव लिनु पर्दैन।
हो, हजुरहरू मेरो अभिभावक हुनुहुन्छ। हजुरहरूसँग हिँडिसकेपछि मैले कुनै पनि कुराको तनाव लिनु पर्दैन। अब हामी यस्तो ठाउँमा जाउँ कि जहाँ यस्ता नरपिचासहरूले कुदृष्टि लाउन नसकोस्।
जहाँ चाहिँ पापी र खराब मान्छेहरू मात्रै बस्दैनन्, धर्मात्मी मान्छेहरू पनि बस्छन्। त्यसैले सबै ठाउँ, सबै मान्छे र सबै वस्तुलाई हामीले नराम्रो पनि सोच्नु हुँदैन देवी।
छोराले हिँड भनेपछि खुरु खुरु हिँड्न, तँलाई खोजिने त किन चाहियो?
होइन, हामी कहाँ जाँदैछौँ? यो त हाम्रो पुरानो घर जाने बाटो होइन र?
अब पुरानो घरमा जाने बाटो हिँड्नै नहुने, गाउँलेहरूको अगाडि मुख देखाउनै नहुने, हामीले त्यस्तो नराम्रो काम के नै गरेको छौँ देवी?
त्यस्तो त केही गरेका छैनौँ।
अनि तँलाई खोजिने त किन चाहियो? हिँड्न, सुई सुई हिँड, जुन बाटो लगे पनि। ल हिँड।
सीता भाउजू, हजुरको श्रीमानले एक्कासी आएर मलाई पिट्नुभयो, गाली गर्नुभयो। उहाँले मलाई यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
हेर्नु सन्देश बाबु, माया प्रेममा यस्ता झिना मसिना समस्या आइपर्छन्। तिनीहरूलाई पन्छ्याउँदै पन्छ्याउँदै अघि बढ्नुपर्छ। मैले त तपाईँलाई पहिले भनेकी थिएँ, सरिताको छिटो छिटो बदनाम गरेर छोडिदिनुहोस् भनेर, तर अझै पनि केही बिग्रेको छैन। हो, त्यही इखले भए पनि तपाईँले सरिताको बेइज्जत गर्नै पर्छ। उसलाई मर्नु न बाँच्नु बनाउनै पर्छ बाबु।
हो, मलाई थाहा छ, तपाईँले सुरुमा नै सरितालाई घुमाउनु, मायाको भ्रममा पार्नु अनि बदनाम गरेर छोडिदिनुहोस्, मैले सरिताको कहिले पनि भलो चाहन्न, उसले दुःख पाएको हेर्न मन छ भनेर भन्नुभएको थियो। तर भाउजू, म सरितालाई बदनाम गराउन चाहन्न र म आज एउटा कुरा पनि बताउँछु। सरितालाई मैले नाटक गरेको होइन, मैले साँच्चीकै मन पराउँछु। म सरितासँग बिहे गर्न चाहन्छु, सरितासँग जिन्दगी बिताउन चाहन्छु, सरिता सधैँभरि खुसी भएको हेर्न चाहन्छु।
सन्देश बाबु, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ यति राम्रो हुनुहुन्छ, जस्तो भन्यो त्यस्तै केटी पाउनुहुन्छ। तर मैले त सरितासँग बिहे गर्नुहोस् भनेर भेटाइदिएको त होइन नि। रमाइलो गर्नुहोस् अनि छोड्नुहोस् भनेर भेटाइदिएकी हुँ। मैले त सरिताको बदनाम गराउन चाहन्छु। सरिता घर न घाटको भएको हेर्ने रहर छ मलाई। तर तपाईँले त सरितालाई चोखो माया गर्छु भन्दै हुनुहुन्छ। हेर्नुहोस्, बाटोमा भेटेको मादल त बजाउने हो, रमाइलो गर्ने हो अनि छोड्ने हो।
घरसम्म बोकेर ल्याउने होइन, बुझ्नुभयो? तपाईँले यस्तै उल्टो बुद्धि गर्दै जानुभयो भने दुःख पाउनुहुन्छ।
भाउजू, हो, मैले पहिला तपाईँलाई मात्र चिनेको थिएँ, सरितालाई चिनेको थिएन। तपाईँको माया लाग्थ्यो, तपाईँले नै सरितासँग चिनजान गराइदिनु भयो। अनि उसको सोझोपन, इमान्दारिता, असल बानी व्यवहार देखेर उसको मलाई माया लाग्छ। म सरिताको बारेमा नराम्रो कुरा केही पनि सुन्न सक्दिनँ। त्यसैले तपाईँले उसलाई दुःख दिनुहोस्, बदनाम गर्नुहोस् भनेको कुरा मलाई चित्त बुझिरहेको छैन भाउजू। अबदेखि तपाईँले सरिताको नराम्रो कहिले नसोच्नुहोस्, नत्र तपाईँले मलाई सरितालाई बेइज्जत गरिदिनुहोस्, बदनाम गरिदिनुहोस् भनेको प्रमाण मसँग छ। मैले गाउँमा सबैको अगाडि भनेर तपाईँको बदनाम गराउन सक्छु। त्यसैले यस्ता कुराहरू कहिले पनि नगर्नुहोस्।
औलो दिँदा डुडुलको निल्ने भनेको यही हो। तिमीलाई मैले के को लागि युज गरेको थिएँ भन्ने कुरा तिमीले बिर्स्यौ। अहिले आएर यस्ता हावादारी कुरा नगर तिमी। अब म सरितालाई मन पराउँछु, बिहे गर्छु भन्नेपट्टि लाग्यौ भने तिमीले नराम्रोसँग दुःख पाउँछौ।
बरु म जस्तो सुकै दुःख परे पनि सहन तयार छु। म अब एकोहोरो भइसकेँ, सरिताको मायामा पागल भइसकेँ।
तैँले आफ्नो औकात बिर्सिस। मैले तँलाई के को लागि प्रयोग गर्न ल्याएकी थिएँ त्यो बिर्सेर उल्टो बाटो हिँड्दैछस्। ल ठिक छ, तेरो चुरीफुरी म पनि हेरौँला।
होइन, यो बाटो त हाम्रै घर जाने बाटो हो। हामी त आफ्नै घरको आफ्नै गाउँको नजिक नजिक आइरहेका छौँ। फेरि हामी त घर छोडेर हिँडेका मान्छे हौँ। कहिले पनि घर नआउने भनेर हिँडेका थियौँ। खोइ मैले त कुरै बुझिरहेको छैन। बुढा, हामी त घर जाने बाटोतर्फ जाँदैछौँ त।
घर जाने बाटो हिँड्नै नहुने हो र देवी। अब घर पो छोडेको हौँ त, गाउँ नै छोडेर हिँडेको त होइनौ नि। फेरि हाम्रै घरको बाटो भएर अर्को गाउँ पनि त जान सकिन्छ। हिँड।
ल, स्वागत छ हजुरहरूलाई फेरि पनि है।
स्वागत छ है।
स्वागत छ हजुरहरूलाई।
ल कालिका भाउजू आउनुभएछ, स्वागत छ। हजुरहरू नहुँदा त कस्तो गाउँै शून्य शून्य लागिरहेको थियो।
शून्य नै भयो है।
हजुर। ल आकाश बाबु स्वागत छ है। धेरै खुसी लाग्यो, स्वागत छ है।
अब हामी आएपछि गाउँ उज्यालो हुने भयो नि सर।
काकी।
ल बाबु, ल ल
ल अब हजुरहरू हामी सबै घर ल
हुन्छ बाबु, ल।
बुढा, यो त मेरो लागि ठुलै सरप्राइज भयो। केही कुरा बुझ्न सकिनँ, सबै कुरा बुझाइदिनुहोस् त।
देवी, जब हामीले तिमीलाई काजीकोमा छोडेर आमा र म यहाँ आयौँ अनि हामी सिधै प्रहरी चौकीमा गएर यथार्थ कुराहरू राख्यौँ। हामीले सबै सबुत प्रमाणहरू जुटायौँ। त्यसपछि प्रहरीहरूले निष्पक्ष रूपमा छानबिन गर्नुभयो। अनि हाम्रो त यसमा केही पनि गल्ती थिएन। त्यो राकेशले हाम्रो कब्जा गरेको यो घर अहिले हाम्रै नाममा आएको छ।
ओहो, मलाई त एकदमै खुसी लाग्यो। पहिलो कुरा त हाम्रो जित भएको छ र अर्को कुरा हामी हाम्रै घरमा बस्न पाउने भयौँ। हामी फर्केको देखेर उहाँहरू सबैजना खुसी हुनुभएको छ। हेर्नुहोस्, उहाँहरूले हामीलाई यति धेरै मान सम्मान गर्नुभएको छ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हेर न यो छोराको बुद्धि, खुरुक्क आफ्नो घरमा आएर नबसेर यो देवीलाई भित्राउनको लागि यत्रो तामझाम किन गर्नु पर्थ्यो? यसै गरी आफ्नो श्रीमतीलाई टाउकोमा टेकाउँछ अनि दुःख पाउँछ। नाटक पनि कति गर्न जानेको।
तपाईँहरू गाउँ छोडेर जाँदा हामीलाई कति धेरै दुःख लागेको थियो। वास्तवमा भन्नुपर्दा गाउँै शून्य भएको थियो। तर आज तपाईँहरूले मुद्दा जितेर आउनुभयो, आफ्नो घर फिर्ता लिनुभयो। हामी एकदमै खुसी छौँ।
तपाईँहरूको ग्रह दशा बिग्रेको थियो, अब सबै कुरा राम्रो हुन्छ। बिचमा झैझगडा पनि पर्यो, धेरै दुःख पनि पाउनुभयो, अब एकदम सुख पाउनुहुन्छ। अब त राकेश पनि जेलमा पर्यो, सम्पत्ति पनि सबै तपाईँहरूको हातमा आयो। योभन्दा खुसीको कुराहरू के हुन सक्छ?
हामी यो गाउँ छोडेर जाँदाखेरि अरू कुनै पनि कुराको कमी महसुस भएन, तर हजुरहरू सबैजनाको चाहिँ एकदमै याद आइरहेको थियो। किनकि म अरू जुनसुकै गाउँमा गए पनि यस्ता मिल्ने गाउँलेहरू अन्त मैले कहीँ पनि पाउँदिनँ। र आज तपाईँहरूले गर्नुभएको यो माया अनि यो मान सम्मानको लागि धेरै धेरै धन्यवाद। सधैँ यस्तै मान सम्मानको अपेक्षा गर्दछु।
ल ल, त्यो सब कुरा छोडौँ, पहिला तपाईँहरूलाई घरभित्र आउने काम गरौँ। ल स्वागत छ है। ल है देवी नानी, स्वागत छ। जाउँ भित्र।
ल हजुरहरूले हामीलाई साथ दिएर यसरी स्वागत गरेर भित्राउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ त, तिमीहरू बस्दै गर, हामी पनि जान्छौँ। ल जाउँ।
ल
ल है त।
हे भगवान, मैले त्यो सन्देशलाई कस्तो दिनमा भेट्न पुगेछु। जुन दिनदेखि उसलाई भेटे त्यो दिनदेखि मेरो तीन दशाहरू सुरु भयो। उसलाई भेटेको कुरा चित्त नबुझेको कारणले गर्दाखेरि घरमा तनाव भयो, सबैसँग सम्बन्ध बिग्रियो, आमासँगको सम्बन्ध गुमाउनु परेको छ, सबैजनाको अपहेलित भएर बाँच्नु परेको छ। अब त्यो सन्देशलाई मेरो जीवनबाट हटाउँ भने पनि मेरो बदनाम भइसक्यो, मेरो चरित्रमा दाग लागिसक्यो। यदि उहीसँग बिहे गरौँ भने पनि मेरो जीवनबाट माइती भन्ने शब्द नै मेटिनेछ। यस्तो अवस्थामा म के गरौँ? मैले त केही सोच्नै सकेको छैन।
आमा, देवी, मलाई त लाग्छ हामीले मनुष्यको जीवन पाइसकेपछि जसले हाँसी खुसी जीवन बिताइरहेको हुन्छ उसैले नै जीवनको सदुपयोग गरिरहेको हुन्छ। हो, जीवनमा हरेक अप्ठ्यारा परिस्थितिहरू आइपर्छन्, त्यसलाई सजिलै पार लगाउनु पर्छ। अनि हाम्रो जीवनमा पनि धेरै उतार चढावहरू आए, हामीले सह्यौँ पनि र सजिलै पार पनि लगायौँ। अब मलाई लाग्छ हाम्रो जीवनमा कहिले पनि दुःखका दिनहरू आउने छैनन्। यदि दुःखका दिनहरू आए भने पनि हाँसी हाँसी जीवन काटौँला। तर अब यो घरलाई स्वर्ग जस्तो बनाउने कि नर्क जस्तो बनाउने भन्ने हामी तिनजनाको हातमा छ। त्यसैले हामी तिनजना मिलेर दुःख सुख बाँडेर माया ममताका साथ हाँसी खुसी जीवन बितायौँ भने यसले नै सफल जीवनको सार्थक राख्नेछ। त्यसैले आज हामी जति खुसी छौँ जिन्दगीभर यसरी नै खुसी भएर जीवन बिताउनेछौँ।
उहाँले भनेको कुरा पनि सही हो आमा। यदि हामी हाँसी खुसीका साथ मिलेर बस्यौँ भने हामीलाई छुट्टै ऊर्जा मिल्नेछ। परिवारमा हाँसो खुसी भयो भने मनमा आनन्द आउँछ अनि देख्नेलाई पनि राम्रो हुन्छ। हाँस्नु, खुसी हुनु, रम्नु रमाउनु भनेको स्वास्थ्यको लागि पनि राम्रो कुरा हो। त्यसैले हामीले सकारात्मक सोच राखेर एकले अर्कालाई सहयोग गर्दै मिलेर बसेको जस्तो राम्रो कुरा त अरू केही हुँदैन।
घरमा सबैजना हाँसी खुसी मिलेर बस्नको लागि त सबैभन्दा पहिला आफ्नो जिम्मेवारीको वहन गर्नुपर्छ। सबैले आफ्नो ठाउँबाट काम र कर्तव्यको जिम्मेवारी पुरा गर्ने हो भनेदेखि घरमा कहिले पनि झैझगडा हुँदैन। त्यसैले आजको यो खुसियाली सँगसँगै म कामको पनि बाँडफाँड गर्छु। उमेरले पनि म बुढी हुँदै गएँ, बाहिर फेरेको काम पनि त्यति गर्न सक्दिनँ। म मेरो आफ्नै हातले भात पकाएर तिमीहरू दुईजनालाई खुवाउन त सक्छु नि। देवीले चाहिँ घर बाहिरको खेतीपाती, घर धन्दा, दाउरागा सबै गर्ने, छोराले चाहिँ घर व्यवहार धान्ने। आर्थिक रूपमा घरमा केही कुराको पनि कमी हुन नदिउँ न, त्यसपछि त घरमा त्यसै खुसियाली छाइहाल्छ नि।
आमाले भन्नुभएको कुरा पनि एकदमै ठिक हो। आमाले हामीलाई बिहान बेलुका खाजा खाना बनाएर दिनुहुन्छ। आमाको हातले बनाएको खानेकुरा खान पाउनु पनि हाम्रो लागि ठुलो भाग्यको कुरा हो। फेरि देवी पनि शारीरिक रूपमा अलि अशक्त पनि छु। एउटा किडनी मलाई दिएर बचाएकी हो। फेरि बेला बेलामा बेहोस पनि हुने गर्छु। फेरि घर बाहिरको काम राम्रोसँग गर्न नसके पनि अलिअलि भए पनि ज्यानले सक्दो मात्रै गर। अब त्यस्तै गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने खेताला लगाउँला, बाहिरको व्यवहार म गर्छु। ल अब सबैले आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी पुरा गर।
हस्।
त्यो सन्देशलाई त मैले सरितालाई युज गर, बदनाम गर अनि छोड भनेर भनेकी थिएँ, तर त्यसले त सरितालाई भित्र भित्रै मन पराउँदो रहेछ। अब त्यसले पक्कै पनि सरिताकै सपोर्ट गर्नेछ। मैले त यिनीहरू आमा छोरी एक भए भने मलाई हेप्छन्, यिनीहरू आमा छोरीको बिचमा फाटो ल्याउनु पर्छ भनेर सन्देशलाई सरितासँग भेट गराइदिएकी हुँ। आज आएर त सरितालाई मन पराउने, माया गर्ने कुरा गर्छ। म कहाँ तिनीहरूको माया प्रेमलाई सफल हुन दिन्छु र? यदि सन्देशसँग सरिताले बिहे गरी भने सरिताले सुख पाउँछे। म त्यो सरिताले कहिल्यै पनि सुख पाएको हेर्न सक्दिनँ। त्यसैले अब मैले केही न केही चाल चल्नै पर्छ।
देवी, डोको बोकेर घाँस काट्न हिँड्ने कि?
हजुर दिदी, अनि हजुरहरू नि?
हामी त दाउरा खोज्न जङ्गलतिर जान लागेको।
देवी, तिमीहरू यो गाउँ छोडेर जाँदा त साह्रै नराम्रो लागेको थियो, अब आयौ एकदमै खुसी लागेको छ। अब फेरि राकेश आएर दिनरात झगडा गरेर दुःख दिने त होइन नि?
अबदेखि त्यस्तो हुँदैन दिदी, किनभने हामीले घर राम्रोसित निखनेर बसेका छौँ र घर पनि हाम्रै नाउँमा भएको छ। अब हामीलाई यो घरबाट कसैले पनि निकाल्न सक्दैनन्। हुन त बुवाहरूको पनि अंशबन्ड भएको छैन, तर पनि उहाँहरू अंश माग्न आउनुभयो भने उहाँहरूको भागमा जति पर्छ त्यो दिने, हाम्रो भागमा जति पर्छ त्यो लिएर हाँसी खुसी भएर बस्ने सल्लाह भएको छ।
गर्ने नि त्यही त हो नि।
ल देवी, मिलेर बसेको राम्रो, देख्नलाई पनि राम्रो, सुन्नलाई पनि राम्रो, आफूलाई पनि राम्रो। कुरा पछि गर्दै गरौँला, अहिले हामी जान्छौँ।
हस् दिदी।
विहीन भएर अर्काको घरमा नोकर नोकर्नी भएर बसेका थियौँ। तर मैले त सोचेको पनि थिएन आज अकस्मात हामीसँग घर भयो। परिवार पनि निकै खुसी हुनुभएको छ अनि आमाले पनि मलाई माया गर्न थाल्नु भएको छ। अझ बुढाको त के कुरा गर्नु, मलाई चाहिने भन्दा बढी माया गर्नुहुन्छ। उता मलाई काजीकोमा छोडेर कहाँ जानुभयो भन्ठानेको त यता घरमा आएर घर सर सबै कुराहरू मिलाउनु भएको रहेछ र मेरै लागि घर सजाएर गाउँलेहरू सबैजनालाई जम्मा पारेर मलाई सम्मान गर्नुभयो। यो सब उहाँले मलाई सरप्राइज दिनको लागि गर्नुभएको हो। यति धेरै माया गर्ने श्रीमान त भाग्यमानीले मात्र पाउँछ। म त संसारकै भाग्यमानी श्रीमती हुँ। मैले उहाँ जस्तो श्रीमान पाएँ। आज म यति धेरै खुसी छु कि सायद म मेरो जीवनमा यति धेरै खुसी कहिल्यै भएको थिइनँ होला। आज त मलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ भइरहेको छ। बल्ल आज मैले यस्तो खुसीको अनुभूति गर्न पाएको छु।
बाबु, मलाई देवीको यही बानी मन पर्दैन कि जागो ती हराउँछ। एक ढोको घाँस काट्न गयो कि बिहानभरि लगाइसक्यो, अहिलेसम्म आइपुग्दिनँ। भन्यो भने त रिसाउँछस् होला, वास्तवमा भन्ने नै हो भने देवी चाहिँ काम चोरै हो है। जे काम गर्दाखेरि पनि अल्छी गरी गरी गर्छे, यदि गरिहाली भने पनि त्यो काम त राम्रोसँग फत्ते नै गर्दिनँ त। यत्रो वर्ष त सहे बाबु, अब म सहन सक्दिनँ। तैँले देवीलाई राम्रोसँग सम्झ। यदि देवीले जानेर घरको काम राम्रोसँग गर्ने हो भने हाम्रो घरमा झगडै पर्दैन।
आमा, पहिलो कुरा त हजुरलाई राम्रोसँग थाहा छ, देवी बिरामी छ। अब बिरामी मान्छेले यति धेरै काम गर्नु भनेको पनि ठुलो कुरा हो। उसलाई हामीले त्यति साह्रो काम लगाउनु हुँदैन। ऊ आफैले जानेर आफैले सक्ने काम गर्छिन् भने गर्छिन्, नत्र भने सबै काम म गर्छु।
बाबु, हामी एकदमै धनी परिवारका मान्छे पनि होइन, काम नगरी खानै पुग्दैन। अब उसले काम नगरे पनि हुन्छ भनेर उसलाई टाउकोमा चढाउने काम पनि नगर, सक्दो काम त गर्नु परिहाल्यो नि।
आमा, तपाईँले देवी घरमै छ भन्ने कुरा नसम्झिनुहोस्। घरमा त आमा र छोरा मात्रै छौँ भन्ने कुरा सम्झिनुहोस्।
घरमा कोही पनि नभइदिएको थियो भनेदेखि दुईजना आमा छोरा मात्रै छौँ, मिलेर काम गरौँ भन्ने हुन्छ। तर अरूलाई देखिसकेपछि उसले पनि काम गरोस् भन्ने हुँदो रहेछ।
आमा, के देवी यो घरमा नहुँदाखेरि हामीले गरेर खाएका थिएनौँ र? गरेर खाएकै हो, अब पनि त्यही सम्झिनुहोस्। त्यसैले आमा, हाम्रो यति धेरै मिलेको परिवारमा यस्ता सानातिना झिना मसिना कुरालाई लिएर विवाद नगरौँ, त्यही भएर मन नदुखाउँ।
आकाश दाइ, आकाश दाइ, तल बारीमा देवी भाउजू लडेर बेहोस हुनुभएको छ, रगत पनि धेरै बगेको छ। जाउँ त हिँड्नु,
अनि के भन्दैछ नि, कहाँ?
यहाँ तल बारीमा छिटो जाउँ आउनु।
आमा आउनु त।
दे भाउजू,
देवी नानी,
भाउजू,
दे भाउजू,
देवी नानी, देवी नानी,
के भएको होला नि यो देवीलाई?
पक्कै पनि यो यत्तिकै भएको होइन। कोही मान्छेले भारी चिजले टाउकोमा प्रहार गरेर टाउको फुटाएको हुनुपर्छ।
हो, मलाई पनि त्यस्तै लागिरहेछ। अघि भर्खरै हामी दाउरा काट्न जाँदाखेरि हाँस्दै हाँस्दै डोको बोकेर घाँस काट्न आएकी, अहिले त यहाँ यस्तो अवस्थामा भेटिन्छ। हे भगवान्, के गर्ने होला अब?
यति धेरै रगत बगिसक्यो, खोइ मलाई अब त बाँच्नु होला जस्तो पनि लागेन।
देवी, देवी, आकाश बाबु, यहाँ गलफुटी गरेर नबसौँ।
देवी।
देवीलाई जति सक्दो छिटो अस्पताल लग्यो भने यसैमा हाम्रो भलाइ हुन्छ। लगिहाल, लगिहाल बाबु।
के भयो यसलाई फेरि? के गर्नु र?
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।